नमस्कार साथीहरू, आज चैत्र 4 गते घोडे जात्राको उपलक्ष्यमा उपत्यकामा सार्वजनिक बिदा हुने भएको हुनाले आज नेपालको सेयर बजार पनि बन्द छ। उपत्यकामा मात्र बिदा हुँदा सेयर बजार बन्द गर्नु कतिको उपयुक्त र वैज्ञानिक छ भन्ने बारेमा धितोपत्र बोर्डले र नेप्सेले सोच्ने बेला आएको हो कि भन्ने कुरा राख्दै आजको यो सेयर बजारको बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड अदर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, सेकेन्ड क्वार्टरको रिपोर्टका आधारमा यी अदर सेक्टरका कम्पनीहरूको विश्लेषण गर्दाखेरि कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा बल र सबल देखियो, यो सेक्टरको टेक्निकल अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको एउटा टिटिएल भन्ने कम्पनी जो तपाईले बार बार अनुरोध गर्दै आउनुभएको थियो, यो टिटिएलको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिसको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो जहाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा हल्लाको भरमा लागेर लगानी गर्ने लगानीकर्ताहरूको जमात धेरै छ नेपालको सेयर बजारमा। यदि तपाईहरू बुझेर, सिकेर, अध्ययन गरेर सेयर बजारमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले आजबाट फर्मल जुम लाइभ स्टक कार्यक्रम सञ्चालन गर्दैछौँ। जुमबाट जुनसुकै ठाउँबाट तपाईहरू जोडिएर हाम्रो यो एडभान्स कोर्सको तालिममा सहभागी हुन सक्नुहुन्छ। यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, टिकटक, मेसेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर आजबाट हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै यो भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, अदर सेक्टर अन्तर्गत रहेका विभिन्न 8वटा कम्पनीहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। अब सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा कुन कम्पनी वित्तीय सूचाङ्कमा अबल र सबल देखिए भन्ने सन्दर्भमा जानकारी गराउने जमर्को सुरुमा गर्नेछौँ। प्राइसको आधारमा अहिले झापा इनर्जी 1419.2 पैसा सहित एक नम्बर महँगो प्राइस भएको कम्पनीमा पर्दो रहेछ। एमकेसिएल भनेको यो मुक्ति कृषि कम्पनी 1382, प्योर 965, टिटिएल 906, जुन कम्पनीको आज हामी टेक्निकल पनि गर्न खोज्दैछौँ। एनटिसी 879.2, एचआरएल 870, त्यसै गरी नेपाल वेयर हाउसिङ 861 र एनआरएम नेपाल रिपब्लिक मिडिया लिमिटेडको चाहिँ 435 रुपियाँ अहिले मार्केटमा प्राइस रहेछ र यसमा एनआरआइसीको रिपोर्ट अहिलेसम्म अपडेट भएको छैन। यी मध्ये सबभन्दा महँगो झापा रहेछ भने सबभन्दा सस्तो एनआरएम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा लो क्यापको कम सप्लाई भएको कम्पनी झापा इनर्जी रहेछ, जसको जम्मा 38 करोड 1 लाख 90 हजार मात्र यसको चुक्ता पुँजी रहेछ। त्यसै गरी नेपाल वेयर हाउसिङ कम्पनीको 68 करोड 75 लाख रहेछ, एमकेसिएलको 75 करोड 60 लाख रहेछ, प्योरको 80 करोड रहेछ, टिटिएलको 81 करोड 56 लाख 9 हजार पेड अप क्यापिटल रहेछ, एनआरएमको 96 करोड 75 लाख रहेछ, एचआरएलको 10 अरब 86 करोड 80 लाख रहेछ भने एनटिसीको 18 अरब सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको एचआरएल एनटिसी देखिए भने सबभन्दा थोरै पेड अप क्यापिटल भएकोमा झापा, नेपाल वेयर हाउसिङ, एमकेसिएल, प्योर लगायतका कम्पनीहरू देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनी रिजर्भमा मजबुत हुन्छ त्यो कम्पनी लगानी योग्य हुन्छ, लङ टर्म मिड टर्म लगानी गर्न उचित हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। एनटिसी सबभन्दा बढी रिजर्भ भएको 18 अरब यसको पुँजी छ, 79 अरब 11 करोड 18 लाख 67 हजार यसको रिजर्भ छ। रिजर्भमा एकदम मजबुत कम्पनीको रूपमा 18 को धेरै गुणा बढी रिजर्भ रहेछ, त्यसकारण यो फन्डामेन्टलमा मजबुत छ। एचआरएल 10 अरब पुँजी छ, 6 अरब 19 करोड 72 लाख 39 हजार यसको रिजर्भ छ। एमकेसिएलको जम्मा 6 करोड 58 लाख 32 हजार मात्र रहेछ, टिटिएलको 4 करोड 41 लाख 46 हजार, प्योरको 1 करोड 30 लाख 66 हजार, नेपाल वेयर हाउसिङको 85 लाख 32 हजार, झापाको 34 लाख 97 हजार र नेपाल रिपब्लिक मिडियाको नेगेटिभ रिजर्भ रहेछ। रिजर्भ सबभन्दा हाइएस्ट हुने एनटिसी एचआरएल र सबभन्दा खतम रिजर्भमा एनआरएम र झापा सबभन्दा कम रिजर्भ हुने कम्पनीमा रहेछ भने नेट प्रफिटको आधारमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने, पुँजी पनि बढी नेट प्रफिट पनि बढी गर्नेमा।
यो एनटिसी रहेछ। 4 अरब 16 करोड 45 लाख 9 हजार यसले सेकेन्ड क्वार्टरसम्म आइपुग्दा नाफा आर्जन गर्न सफल भएको रहेछ। एचआरएलले 64 करोड 74 लाख 66 हजार नाफा गरेको रहेछ। एमकेसिएलले जम्मा कति नाफा गरेको भन्दा 1 करोड 70 लाख 26 हजार, झापाले 1 करोड 5 लाख 21 हजार नाफा गरेको रहेछ। प्योरले चाहिँ 92 लाख 28 हजार गरेको रहेछ। टिटिएलले 91 लाख 41 हजार नाफा गरेको रहेछ। एनआरएम नेगेटिभ छ। नेपाल वेयर हाउसिङको पनि नाफा नेगेटिभ छ। नाफा खतम हुनेमा यी दुईटा कम्पनी देखियो भने एनटिसी, एचआरएल, एमकेसिएलको नाफा सबभन्दा राम्रो देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो। इपिएसका आधारमा 46.27 इपिएस सहित आफूलाई एक नम्बर कम्पनीमा उभ्याउन सफल एनटिसी देखियो भने एचआरएलको 11.92, झापाको 5.53, एमकेसिएलको 4.69, प्योरको 2.31, टिटिएलको 2.24 र एनआरएम र नेपाल वेयर हाउसिङको नाफा इपिएस दुवै के छ भन्दा नेगेटिभ छ। सबभन्दा बेस्ट इपिएसमा एनटिसी र एचआरएल, झापा देखियो भने पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको प्योर रहेछ, जसको 417.75 छ। पी रेसियोबाट हेर्दाखेरि 20 भन्दा माथि भएको ज्यादै ओभर भ्यालुड भनेर हामीले पढ्छौँ। अब यो नयाँ आइपिओ जारी गरेका कम्पनीको पी रेसियो हाई हुनु स्वाभाविक पनि मानिन्छ। टिटिएल दोस्रो रहेछ 404, एमकेसिएल 294, झापा 256, एचआरएल 72.79, एनटिसी अन्डर भ्यालुमा रहेछ, 20 भन्दा पनि तल यसको चाहिँ पी रेसियो रहेछ। यी दुईटाको नेगेटिभ छ। नेगेटिभ पी रेसियो भएको पनि राम्रो मानिँदैन। प्राइस बुक भ्यालु रेसियोबाट पनि सबभन्दा बेस्ट एनटिसी नै देखियो। अन्डर भ्यालु कम्पनीमा देखियो 1.63 रहेछ, जबकि हामीले 3 भन्दा बिलो भएको राम्रो भनेर पढ्छौँ। त्यसै गरी एनआरएमको 5, एचआरएलको 5.54, नेपाल वेयर हाउसिङको 8.5, सिटिएलको 8.59, यसको प्योरको 9.49, एमकेसिएलको 12.71 र झापा 14.0 छ। झापा प्राइस बुक भ्यालु रेसियोबाट एकदम ओभर भ्यालु देखियो भने सबभन्दा अन्डर भ्यालु चाहिँ एनटिसी, एनआरएम लगायतका कम्पनीहरू देखिए। अब रिटर्न अन इक्विटीमा पनि सबभन्दा राम्रो एनटिसी नै देखियो 8.58, तर 10 भन्दा बिलो छ। सबै कम्पनीको 10 भन्दा माथि भइदिएको भए राम्रो हुन्थ्यो। त्यसै गरी एचआरएल दोस्रोमा रहेछ 7.59, झापा 5.48, एमकेसिएल 4.31, प्योर 2.27, टिटिएल 2.13 र यी दुईटाको रिटर्न अन इक्विटी पनि के रहेछ भन्दा नेगेटिभ रहेछ। यसमा पनि दुईटा कम्पनी एकदम कमजोर देखियो भने सबभन्दा बेस्ट एनटिसी, एचआरएल र झापा देखियो भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा सबभन्दा बेस्ट एनटिसी छ, जसको 539.51 छ बुक भ्यालु। जुन कम्पनीको बुक भ्यालु 200 भन्दा माथि हुन्छ त्यो कम्पनी ज्यादै राम्रो हुन्छ भनेर हामीले यो फन्डामेन्टलमा पढ्ने गर्छौँ। एचआरएल 157.02, यसको पनि राम्रै छ। एमकेसिएल 108.71 रहेछ। त्यसै गरी टिटिएल चाहिँ 105.42, प्योरको 101.63, नेपाल वेयर हाउसिङको 101.24, त्यसै गरी झापाको 100.92, एनआरएमको 87। 100 भन्दा पनि तल बुक भ्यालु रेसियो भएको चाहिँ एनआरएम रहेछ। यसरी विभिन्न वित्तीय सूचाङ्कबाट यी आठवटा कम्पनीहरूको विश्लेषण गर्दा सबभन्दा बेस्ट हरेक इन्डिकेटरमा आफूलाई अब्बल देखाउन सफल चाहिँ एनटिसी, एचआरएल मैले दुईटा कम्पनी राख्न चाहेँ भने नयाँ आइपिओ जारी गरेकोमा झापा राम्रो देखियो, एमकेसिएल पनि राम्रो देखियो। यो फन्डामेन्टलमा बेस्ट कम्पनीहरू देखियो भने फन्डामेन्टलमा सबभन्दा कमजोर कम्पनी चाहिँ फेरि कुन देखियो त भन्दाखेरि सबभन्दा कमजोर कम्पनी एनआरएम र नेपाल वेयर हाउसिङ लिमिटेड अलिक कमजोर कम्पनीको रूपमा देखिए भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो सेक्टरलाई टेक्निकल एनालाइसिसबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो सेक्टरको एउटा मजबुत सपोर्ट जोन 2260 देखि 2315 को एरियामा रहेछ, जुन एरियामा धेरै पटक यसले सपोर्ट लिएको रहेछ। यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, त्यस पछाडि breakout support, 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 support र अहिले पनि एउटा रेसिस्टेन्ट जोन 2440 देखि 2490 मा पनि यसले धेरैचोटि सङ्घर्ष गर्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि सङ्घर्ष गरेर अहिले पनि लगातार एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिन यो पनि लगभग घटेकै जस्तो थियो। 6 दिनसम्म घटेर फेरि एउटा मजबुत डिमान्डेड जोनमा यो सेक्टर आउँदै गरेको जस्तो देखिन्छ। 2260 देखि 2315 यसको मजबुत के छ भन्दा डिमान्डेड जोन छ र मजबुत यो सप्लाई जोन भनेको 2440 देखि 2490 मा देखिन्छ। यो अहिले त्यहीँबाट खस्दै तल झरिराखेको छ। अब यसको यात्रा चाहिँ 2315 सम्म हुन सक्ने सम्भावना बढेर गएको छ। यदि यहाँबाट फर्केर यो रेसिस्टेन्टलाई तोड्न सफल भयो, धेरैचोटि सङ्घर्ष गरेको रेसिस्टेन्टलाई तोड्न सफल भयो, 50% भन्दा माथि जान सफल भयो भने त्यस पछाडि यसको यात्रा 2570 देखि 2640, यहाँ पनि धेरै समय सपोर्ट लिन खोजेको थियो, यता रेसिस्टेन्ट थियो। यो अवस्था यो सेक्टरको देखिन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। भोल्युम त्यति राम्रो छैन, सेलिङको भोल्युम छ। पिभोटको अब बेस लाइन भनेको 2332 रहेछ, लगभग यही लेभलबाट फर्केला भनेर आशा गरौँ। यो 2315 देखि 30-40बाट फर्किन्छ कि भनेर आशा गरौँ। सुपर ट्रेन्डले यो क्यान्डलमा 2 दिन अगाडि सेल दिएको रहेछ, यसबाट पनि नेगेटिभ रहेछ। एसएमए 50 यो 20 दिनको भन्दा तल बजार झरेछ, यो एउटा नेगेटिभ कुरा देखियो। र मुभिङ एभरेज 50 दिनभन्दा तल हल्का त्यही लेभलमा क्यान्डलले सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। मुभिङ एभरेज भन्दा माथि नै टिक्न सफल भयो भने यहीँबाट फर्केर माथि जान सक्ने सम्भावना पनि रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सुकुलको सपोर्ट पनि त्यही 2272 देखि 2301 तिर देखाउँदै गरेको अवस्था देखिन्छ। रेसिस्टेन्स चाहिँ 2423 तिर देखाएको छ। यो सेक्टरको वर्तमान टेक्निकल अवस्था यस्तो छ भने तपाईँको अनुरोधमा यो टिटिएल भन्ने कम्पनीको पनि हामीले टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। फन्डामेन्टलमा त्यति राम्रो चाहिँ देखिएन। यसले चाहिँ यहाँबाट एउटा स्विङ हानेर कतिको हाई बनाउन गएको रहेछ त भन्दाखेरि 1173को हाई बनाइसकेपछि लगातार घट्दै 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 आयो कतिमा त भन्दा 846को लो बनाउन आयो। त्यहाँबाट फेरि उठेर यसको एउटा कहाँ पुग्यो त भन्दाखेरि 1018मा पुग्यो, जहाँ यहाँबाट खसेर बाउन्स ब्याक दिँदाखेरि यहीँबाट खसेको थियो। यतातिर पनि सपोर्ट र रेसिस्टेन्टको एरिया थियो, जुन एरिया भनेको 50%को फिबोनाचीको रेसिस्टेन्ट पनि थियो। त्यही एरियामा ठोकिएर फेरि लगातार एक दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिनसम्म घट्दै अब यो डब्लु प्याटर्न बनाउन आएको हो कि जस्तो अवस्था देखिन्छ। अब यसको घटाइ अझै जारी रह्यो भने 845 देखि 890 सम्म आउन सक्ने सम्भावना बढेर गयो र 906मा यसले अन्तिम दिन क्लोज दिएको छ। यसरी लगातार घटाइ गरेको छ। अब यो 890 सम्म आएर डब्लु प्याटर्न बनाएर उठ्यो भने यसको नेकलाइन को हुन्छ त भन्दा 1010 देखि 1040 को नेकलाइन हुन्छ। यसलाई ब्रेकआउट गरेपछि मात्र यो पहिलाको हाईतिर जान सक्ने सम्भावना रहन्छ। अब तपाईँहरू यो स्टकमा यतातिर किनेर फसिराख्नु भएको छ भने यो लेभलमा आएपछि बाई सिग्नल दिएपछि यस्ता प्रकारका रिभर्सल क्यान्डल, बुलिस क्यान्डल बनेपछि एभरेजिङ गर्न सक्नुहुन्छ। अब अहिले बजारमा चाहिँ लो प्राइसका हाइड्रोतिर बढी अपरेटरहरू लागि परेको देखिन्छ। अब फेरि ट्रेन्ड रिभर्सल भएर, ट्रेन्ड चेन्ज भएर तपाईँको फेरि जेनजी स्टकतिर लगानीकर्ताहरू मोडिए भने यसको पनि फेरि दिन आउन सक्छ। त्यसकारण यो लेभलमा आउँदा कस्तो प्रतिक्रियाले देखाउँछ, कस्तो क्यान्डल बन्छ, त्यो अनुसार तपाईँले एभरेजिङ गर्न पनि सक्नुहुन्छ र तपाईँले यहाँ न्यू इन्ट्री गर्न पनि सक्नुहुन्छ। अब अहिले स्टप लस प्रफिट बुकको अवस्था छैन, स्टप लस त यतै गरिसक्नु पर्थ्यो। अब त यता बाई गरेकोले त एभरेजिङ गर्ने हो, नयाँ इन्ट्रीको लागि रिभर्सल क्यान्डल कुर्ने हो। किन भन्दा डिमान्डेड जोनमा आउँदैछ। अब यो डिमान्डेड जोन किन हामीले मान्यौँ त भन्दा यहाँ सपोर्ट लिएर उठेको थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ पनि सपोर्ट लिन खोजेको थियो। एकदम मजबुत एरिया छ यो 845 देखि 890 टिटिएलको भनेको एकदम मोस्ट डिमान्डेड जोन हो भनेर हामीले बुझ्नु पर्यो। यो जोनमा आएर बाई सिग्नल दियो भने बाई गर्नुहोस्, पहिलो टार्गेट राख्नुहोस् 1010 देखि 1040, यसलाई ब्रेकआउट गर्यो भने फेरि 1110 देखि 1175 को टार्गेट यसले हिट गर्न सक्छ, डबल प्याटर्न बन्न सक्ने सम्भावना रहन सक्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। भोल्युम सेलिङको छ तर आक्रामक सेलिङ पनि छैन। पिभोटको बेस लाइन भन्दा पनि तल गयो। अब S1 त धेरै तल छ, 800 तिर देखाइराखेको छ। सुपर ट्रेनको लाइन पनि यहीँ पर्दो रहेछ। हेर्नुहोस्, यो सुखद कुरा, सुपर ट्रेनको लाइन पनि 887.52 मा पर्दो रहेछ। ए 890 को एरियाबाटै डब्लु प्याटर्न बनाएर फर्किन्छ कि भनेर हामीले आशा गर्न सकिन्छ। एमए 50 दिनको लाइनमै यसले सपोर्ट लिन खोजे जस्तो अवस्था देखिन्छ। 906मा आज क्लोजिङ दिएको छ। हिजो 897.11मा यो मुभिङ एभरेज 50 दिनको लाइन पर्दो रहेछ। त्यसकारण यही 890 को एरिया यसको लागि मजबुत के त भन्दा सपोर्ट जोन हो, डिमान्डेड जोन हो। त्यहाँ आएर फर्क्यो भने मजाको फेरि डब्लु प्याटर्न पनि फर्मेसन गरेर बजार अगाडि जान सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुराहरूका सुन्यो साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो।
यसरी आजको भिडियोमा हामीले अदर सेक्टर अन्तर्गत रहेका विभिन्न 8वटा कम्पनीको फन्डामेन्टल अवस्था, अदर सेक्टरको टेक्निकल अवस्था, अदर सेक्टर अन्तर्गतको टिटिएलको टेक्निकल अवस्था, ब्रोकर एनालाइसिसको कुरा त हामीले यहाँ प्रस्तुत गरेनौँ। योसँग सम्बन्धित भिडियो तपाईँहरूले हेरिसकेपछि भिडियोबाट के फाइदा भयो, के ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यी लिङ्कमा क्लिक गरेर यता आउन सक्नुहुन्छ। जस्तै हाम्रो टिकटकमा आउनुहोस्, टिकटकमा पनि हामीले डेली भिडियो अपलोड गरिराखेका हुन्छौँ, चार्टहरू अपलोड गरिराखेका हुन्छौँ, भिडियो क्लिपहरू अपलोड गरिराखेका हुन्छौँ। यता फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर पनि हामीबाट धेरै फाइदा तपाईँ लिन सक्नुहुन्छ। यस्ता प्रकारका भिडियोहरू हामीले तपाईँलाई पोस्ट गरेर यहाँ सहयोग गरिराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।